Hello everyone, Stock Cipher Pro Master Class Series Day 2 जुन मैले हजुरहरूलाई भनिराखेको थिएँ, म स्टक साइफरले चाहिँ कसरी काम गर्छ हैन, यसको इन्टरफेसलाई कसरी युज गर्ने, त्यसको एउटा इनडेप्थ ट्युटोरियल सबै सेक्सनको म लिएर आउँछु भनिराखेको थिएँ र त्यही अन्तर्गतको चाहिँ आज सेकेन्ड सेसन भनौँ न। र हिजो मैले हजुरहरूलाई जुन यो भिडियो मैले राखेको थिएँ, यो वाला हजुरहरूले हेर्नुभयो होला कि how to interpret seller absorption भन्ने यो भिडियो हजुरहरूले हेर्नुभयो होला। र यही अनुसारको चाहिँ आज चाहिँ हामीले चाहिँ अब यो डे 2 मा चाहिँ बायर एब्जर्प्सन चाहिँ कसरी त्यसलाई इन्टरप्रेट गर्ने र कुन लेभलमा एक्जिट हुने भन्ने कुराहरू चाहिँ हामी आज डिस्कस गर्छौँ है त। यदि हजुरहरूले हाम्रो official channel YouTube channel Nepse Bulls Nepal subscribe गर्नुभयो भने सब्सक्राइब गर्नुहोला है। र यहाँ सबै लिङ्कहरू पनि छ हाम्रो सबै अफिसियल उसहरूको सोसल मिडियाहरूको, टेलिग्राम, फेसबुक। अहिले चाहिँ हामी मेन भनेको हामी मेसेन्जरमा नै एक्टिभ छौँ है। र अब सुरु गरिहालौँ। म चाहिँ अहिले स्टक साइफर प्रोमा छु र अहिले नेप्सेको चार्ट खोलिरहेको छु है। हिजो जस्तो हामीले यो buyer absorption sorry seller absorption जुन यो रकेट बनेको थियो यसको कुरा गरेको थियौँ र अब आज भनेको चाहिँ यो बायर एब्जर्प्सन, यो कुनै बाई सेल रिकमेन्डेसन होइन, तर यो डेटा अनुसार चाहिँ यसलाई कसरी युज गर्ने, यो डेटा स्टक साइफरमा देखिएको यो सबै इन्टरप्रेसनहरूलाई चाहिँ हामीले क्यान्डलस्टिक चार्टमा लिएर गएर कसरी चाहिँ यसलाई चाहिँ हामीले इन्टरप्रेट गरेर अनि आफ्नो एउटा ट्रेड एक्जिक्युसन गर्ने भन्ने कुरा मात्रै हो है। कुनै बाई सेल रिकमेन्डेसन भनेर त्यस्तो रिकमेन्डेसन होइन। यो टिपी लेभलहरू जुन यहाँ दिएको छ यो भनेको यो लेभल पछि चाहिँ अब यति लेभलहरू हिट हुन सक्छ है भनेर एउटा दिएको एउटा इस्टिमेसन हो है। र अब आज चाहिँ हामीले हिजो सेलर एब्जर्प्सनको कुरा गरियो जुन यहाँ देखिन्छ यो है हैन। आज चाहिँ हामीले यो बायर एब्जर्प्सन भनेको यो, अब हजुरहरूलाई सायद कतिलाई त थाहा छ कतिलाई थाहा छैन है। स्टक साइफरले मेन काम गर्ने भनेको एउटा यसको मेन जुन ब्याकबोन छ यसले चाहिँ प्योरली ट्र्याप ट्रेडिङको बेसमा काम गर्छ। अब कतिजनालाई हजुरहरूलाई थाहा छ ट्र्याप ट्रेडिङको कन्सेप्ट है। ट्र्याप ट्रेडिङको बेसिसमा चाहिँ यसले काम गर्छ हैन। र जसरी यो एग्रेसिभ सेलरहरू यहाँ आएको थिए, ठिक छ, यो एग्रेसिभ सेलरहरू मार्केटमा आउँदै गएथे, जब यो एग्रेसिभ सेलरहरूलाई चाहिँ एउटा सपोर्ट एरियामा आएर ट्र्याप हुन्छन् उनीहरू, तब यो रकेट फर्म हुन्छ। ट्र्याप भइसकेपछि चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको अगेन्स्टमा मार्केट जान्छ। सेम कन्सेप्ट चाहिँ आज हामीले यो केसमा यो बायर एब्जर्प्सनको केसमा पनि हुन्छ है त। र यो पनि बायर एब्जर्प्सन पनि कस्तो हुन्छ भन्दाखेरि जब रकेट फर्मेसन हुन्छ र मार्केट सबै बुलिस हुन्छ र सबै बायरहरू छिर्दै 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 मार्केटमा गइसकेपछि चाहिँ एउटा यस्तो फेज आउँछ कि तपाईँको रेसिस्टेन्सको वरिपरि गइसकेपछि पनि, जस्तो म नेप्सेमा अहिले यहाँ देखाएँ हजुरहरूलाई, सपोज हामीले यहाँबाट हिजो सेलर एब्जर्प्सनको कुरा गरे अनुसार जुलाई 1 2025मा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुलाई 1 2025, ठिक छ ल, जुलाई 1 2025 यो क्यान्डलमा जब बाई आयो, बाई भन्दा नि रकेट फर्मेसन भयो कि रकेटले चाहिँ एउटा बाई भन्ने जनाउन्न कि यो एरियामा आएको सेलरहरू चाहिँ ट्र्याप भयो भन्छ है। जस्तै यो सेलरहरू चाहिँ जुन 22 2025मा आएको थिए, जुन 22 2025, जुन 22 यो एक्ज्याक्टली है, यो सेलरहरू यो जुन 22 2025को सेलरहरू कहाँ आछन् हेर्नु न, तपाईँले आफै हेर्नु, एउटा इस्टाब्लिस सपोर्टको एरिया हो नि त यो होइन। हजुरहरूले यति त बुझ्नुहुन्छ, यो एउटा इस्टाब्लिस सपोर्ट थियो अलरेडी र कसैले आएर सपोर्टमा बेच्न खोज्यो भने त त्यसलाई त मार्केटले अभियसली ट्र्याप गर्छ नै होइन। यो कन्सेप्ट त हजुरहरूले बुझ्नुहुन्छ नै होला, एकदम सिम्पल हो कि। जहिले पनि मार्केट के हुन्छ उसको आफ्नै रुल हुन्छ र उसले चाहिँ सबै म्याक्सिमम् भेडचाल के छ त्यसको ठ्याक्क अगेन्स्टमा मार्केटले एक्ट गर्छ, ठिक छ। यहाँनिर के भयो भन्दाखेरि चाहिँ स्टक साइफरले देखायो कि एग्रेसिभ सेलरहरू चाहिँ मार्केटमा आथे जुन 22मा होइन, तर कहाँनिर आथे भन्ने कुरा सपोर्टमा आथे। अब यिनीहरूको त अब हलाल त हुन आवश्यक नै छ र त्यही भएर के गर्यो यिनीहरूलाई चाहिँ मार्केटले चाहिँ ट्र्याप गरिदियो यहाँनिर आएर।
भन्न खोजेको जो जसले आत्तिएर यो सपोर्टमा बेचेको थियो, उनीहरू सबै यो क्यान्डलमा आएर अब ट्र्याप भए। यो क्यान्डलमा आएर अब ट्र्याप भएपछि चाहिँ स्टक साइफरले त्यसलाई डिनोट कसरी गर्छ? रकेट बनाएर डिटेक्ट गर्छ। र यहाँ के भनिएको छ हेर्नु, यहाँ तपाईँहरूले यहाँ होभर बक्समा "Aggressive seller from June 22, 2025 have been absorbed" भनेर भनेको जुन, होइन? अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ एग्रेसिभ सेलर जो जुन 22, 2025मा आएको थिए, उनीहरूलाई चाहिँ सबैलाई ट्र्याप गरियो भनेर भनेको। जस्तो यो आएको सेलरहरू चाहिँ यो क्यान्डलमा ट्र्याप भए। अब यहाँ बेच्नेहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि मनोबल एकदम गिर्छ कि, होइन? उनीहरूलाई अब एक टाइपको फोमो हुन्छ, होइन यार, मैले बेचिसकेपछि चाहिँ मार्केट पम्प हुन थाल्यो भनेर। अब यिनीहरूको चाहिँ के हुन्छ, एकदम प्यानिक सिचुएसन हुन्छ। र यिनीहरूले नै अब के गर्छन्, जो एग्रेसिभ सेलरहरू योबाट आउँदै आइराखेको थिए सपोर्टको एरियामा, यिनीहरूलाई चाहिँ एक फेज हेर्छन् र त्यस्तो नेक्स्ट फेजमा चाहिँ उनीहरूले के गर्छन् भने अब जब मार्केट माथि माथि जान थाल्छ, यिनीहरू नै आत्तिएर फेरि महँगोमा किन्नाले नै मार्केट पम्प हुने हो है। यो ट्र्याप ट्रेडिङले काम गर्ने भनेको यसरी नै हो। अब यो सबै डिटेल कुराहरू त मैले आफ्नो एनालाइसिस, टेक्निकल एनालाइसिस कोर्समा सिकाउँछु है। अब त्यो कोर्सको बारेमा अहिले कुरा नगरौँ, पछि कुरा गरौँला। कसैलाई हजुरहरूलाई आवश्यक छ भने मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। र अहिले मेन भनेको चाहिँ यो सेलरहरू जब ट्र्याप भयो, यो बायरहरू यहाँ आइसकेपछि चाहिँ यिनीहरूले अलिकति मार्केटमाथि पुस गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि यिनीहरू चाहिँ यो सेलरहरू पनि प्यानिक भएर यिनीहरूले नै आफूले बाई गर्ने। मैले अहिले यो नेप्सेमा मात्रै देखाएको छु। यो नेप्सेलाई मैले सपोज एउटा स्टकको रूपमा लिएको भएर मैले देखाएको। नेप्सेमा ट्रेडिङ गर्न त मिल्दैन, होइन? तर एउटा कन्सेप्ट बुझाउनुको लागि मात्रै हो हजुरहरूलाई। र जब यो बायरले माथि पम्प गर्दै लान्छन्, तब यो सेलरहरू चाहिँ अब एग्रेसिभ भएर, एग्रेसिभ भएको सेलरहरू चाहिँ अब यिनीहरूको चाहिँ साइकोलोजी नै एकदम डिस्ट्र्याक्ट हुन्छ र यिनीहरूले चाहिँ फेरि बाई गर्न थाल्छन् र मार्केट माथि पम्प हुन्छ र सबै भेडचाल अब यहाँ छिर्छ, ठिक छ? अब सबैले अब एउटा ग्रिन क्यान्डल देखेपछि bullish, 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 boom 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 boom, सबैको बुम बुम चल्छ। बुम बुम चल्दै जाँदा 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 एग्रेसिभ बायरहरू आउँदै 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 जान्छन्। अहिले हाम्रो केसमा चाहिँ यहाँ बायर एब्जर्प्सन भइसकेको भएर स्टक साइफरमा चाहिँ बायर देखिएको छैन, नभए यहाँ एउटा ग्रिन बटन आउँछ हजुरहरूको है, एग्रेसिभ बायर। जस्तो एग्रेसिभ सेलरमा रेड बटन छ, त्यस्तै एग्रेसिभ बायरमा पनि एउटा ग्रिन बटन आउँछ। ग्रिन बटन आएर एग्रेसिभ बायर भनेर यसले देखाइदिन्छ क्लियरली। सायद म्याक्रो टाइम फ्रेममा छ कि है, एकचोटि हेरौँ। यहाँ रहेछ है। यस्तै ग्रिन बटन चाहिँ यो डेलीमा पनि आएकै थियो पहिला। यो एग्रेसिभ बायर जब के हुन्छ, अब मार्केटमा एकदम बढी बुलिसनेस हुन्छ, सबै सबै जब छिर्न थाल्छन् बुम बुम भनेर, तपाईँले हेर्नु यहाँ सानसानो क्यान्डल छ, यहाँ मान्छेहरूलाई अलिकति कन्फिडेन्स छैन, तर जब माथि माथि जान्छ त्यसपछि मोर कन्फिडेन्स बिल्डअप हुन्छ, अझै होइन अझै माथि जान्छ, होइन अझै माथि जान्छ। र एउटा यस्तो टाइम आउँछ जब हामी रेसिस्टेन्समा पुग्छौँ। जस्तो यो इस्टाब्लिस रेसिस्टेन्सको एरिया थियो अलरेडी, होइन? रेसिस्टेन्समा पुगिसकेपछि पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूको साइकोलोजी नै, भेडचाल साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि चाहिँ अबको पालि चाहिँ यो रेसिस्टेन्स ग्यारेन्टी तोडिन्छ। जस्तो अस्तिको पालि पनि थियो कि 3000 ग्यारेन्टी तोड्छ अहिले मार्केटले भन्ने कुरा थियो, होइन? र यो जस्तो यहाँ छिरेको जो बायरहरू थियो नि, अब चाहिँ मार्केटले ट्र्याप हान्ने भनेको यस्तो बायरहरूलाई हो जो यो सोचेर छिर्छन् कि अब मार्केटले के गर्छ, एउटा bearish sorry bullish trend continuation नै गर्छ, मार्केट तल झर्दै झर्दैन भन्ने जसको कन्सेप्ट छ, त्यस्ताहरूको चाहिँ बलिदान यहाँ हुन्छ कि है, त्यस्ताहरूको बलिदान मार्केटले यहाँ दिन्छ। र त्यस्तालाई अब ट्र्याप गर्नलाई चाहिँ के गर्छ मार्केटले, सुरुमा सेलिङ प्रेसरहरू अलिकति हल्का रिजेक्सन देखाउँछ र त्यसपछि ह्युज भोल्युममा रिजेक्सन तल गराएर यिनीहरूलाई ट्र्याप गरिन्छ। एक्ज्याक्टली यही ट्र्यापलाई चाहिँ केले गर्छ, स्टक साइफरले पक्रिन्छ यहाँ है। यो तपाईँहरूले यो नसोच्नु कि यो सबै ल्यागिङ इन्डिकेटर हो, यो एक त यो इन्डिकेटर होइन, र पहिलो कुरा यदि यसलाई इन्डिकेटर मान्नुहुन्छ भने पनि यो ल्यागिङ होइन, लिडिङ नै हो। भन्न खोजेको मार्केट यहाँ पुगिसकेपछि तल रकेट बन्ने होइन, अथवा मार्केट तल झरिसकेपछि यो बायर एब्जर्प्सन यहाँ बन्ने होइन, एकदम रियल टाइममा एकचोटि ठप्पा लाएपछि लायो लायो होइन, यो चेन्ज हुँदै हुँदैन है, एउटा कुरा। र नेक्स्ट कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि अब यहाँ हामीले यो बायर एब्जर्प्सनमा होभर गरौँ पहिला नेप्सेको केसमा के भन्यो यहाँ, Aggressive buyer from July 22, 2025 have been absorb. July 22, 2025, July 22लाई हेर्नुहोस् है, एग्रेसिभ बायर रहेछ नि यहाँ यो क्यान्डलमा, ठिक छ, यो क्यान्डलमा एग्रेसिभ बायर रहेछन्, तर यो क्यान्डलमा आएको एग्रेसिभ बायरहरूलाई कहिले ट्र्याप गरिएछ, भन्दाखेरि अगस्त 3 2025मा, अगस्त 3 2025 यो क्यान्डलमा ल्याएपछि चाहिँ के गरिएछ, यिनीहरूलाई चाहिँ एकदम नराम्ररी ट्र्याप गरिएछ। यो क्यान्डलले चाहिँ कन्फर्मेसन दियो कि यो बायरहरू जति आएको थिए यो सबै अब ट्र्याप भयो, ठिक छ, यो सबै अब ट्र्याप भयो। अब के हुन्छ, ट्र्याप भइसकेपछि सेम यही कन्सेप्ट, जसले यहाँ आत्तिएर किनेको थियो उनीहरूको मनोबल गिर्छ र उनीहरूले बेच्न थाल्छन् र मार्केट तलै झर्छ। यसले गर्दा हो कि खास यसरी सेलिङ प्रेसर अथवा कि एकदम एक्कासी किन्नै नपाउने गरेर बाइङ प्रेसर आउने कि बेच्नै नपाउने गरेर सेलिङ प्रेसर आउने कारण भनेको यो ट्र्याप ट्रेडिङले गर्दा हो यो। र म्याक्सिमम् तपाईँहरूले अब इन्स्टिट्युसनल मनी भन्नु, स्मार्ट मनी भन्नु, जे भन्नुहोस्, त्यो सबैले काम गर्ने एउटा मात्रै मेजर मेथड भनेको यो ट्र्याप ट्रेडिङ हो। टोपी लगाइदिने भन्नुहुन्छ जुन हजुरहरूले, यसरी हो टोपी लगाउने ट्र्याप ट्रेडिङको कन्सेप्टमा। जो बायरहरूलाई टुप्पा ल्याएर फसाइन्छ, रुमर गराएर बाहिर हल्ला फिजाएर कि यो स्टक यति पुग्छ उति पुग्छ, र लास्टमा चाहिँ के गरिन्छ, उनीहरूलाई ट्र्याप गरिन्छ, उनीहरूको अगेन्स्टमा मार्केट लैन्छ र उनीहरूको सबै स्टप लस खाएर, जस्तो उनीहरू जसले यहाँ किनेको थियो उसले त यहाँनिर स्टप लस राख्छ, क्यान्डलको तल राख्छन् प्रायले, र त्यही स्टप लस हन्ट गराएर चाहिँ के गरिन्छ, अब एउटा लिक्विडेसन कास्केड भन्छ। अब यो अलिकति एडभान्स टेक्निकल टर्महरू हो है। लिक्विडेसन कास्केड भन्ने कस्तो हुन्छ भने यो यहाँ किनेकोहरूले यहाँ बेच्छन् र यहाँ बेचेको देखेर सेलिङ भोल्युम आयो भनेर खिचर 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 सबै अरू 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 सबैले थोत्रो थोत्रो गरेर फाल्दै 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 जाँदा मार्केटले चाहिँ के गर्छ, स्लो ब्लिड गर्छ अनि एउटा पोइन्टमा आएर रोकिन्छ, ठिक छ। यो बायर एब्जर्प्सन चाहिँ यसरी देखाउँछ। र हामीले अब तपाईँहरूले चाहिँ यहाँ जस्तो स्टक साइफर प्रो जो जोसँग छ उहाँहरूले चाहिँ यो ग्रिन बटनमा यसरी क्लिक गर्नुभयो भने चाहिँ हाम्रो एउटा स्टक साइफरको आफ्नै प्याटर्न छ है फेरि। जस्तो तपाईँहरूको नर्मल चार्टिङ प्लेटफर्म चार्टिङ टेक्निकमा चाहिँ के छ भन्दाखेरि बुलिस फ्ल्याग, बेयरिस फ्ल्याग होइन, bullish pattern, bearish pattern, head and shoulder अनेक छन् नि त। त्यस्तै चाहिँ साइफर प्लेटफर्मको चाहिँ आफ्नै प्याटर्न छ। जस्तो यो बुलिस साइफर प्याटर्न मध्ये चाहिँ के भएको थियो, एग्रेसिभ सेलरहरू सपोर्टमा आएर रकेट बन्यो भने चाहिँ मार्केट माथि जान्छ भन्ने कन्सेप्ट यो प्याटर्न हो। यो अलरेडी यहाँ प्ले आउट भइसक्यो होइन। यो एग्रेसिभ सेलरहरू रकेटमा ट्र्याप भएपछि रकेट बन्यो अनि मार्केटमाथि पम्प भयो, यो प्ले आउट भइसक्यो। अब नेक्स्ट भनेको चाहिँ हाम्रो अहिले हामी कहाँ छौँ त नि भन्दाखेरि चाहिँ अहिले हामी बियरिस साइफर प्याटर्नमा छौँ। यो प्याटर्न हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ bit.ly/stockcipherpatterns भनेर हान्न सक्नुहुन्छ है त। यो त लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिउँला। अहिले चाहिँ हामी यो पहिला अहिले हामी कहाँ छौँ त हेरौँ ल। हेर्नुहोस् है, यो प्याटर्न बियरिस साइफर प्याटर्न जुन के भनेछ भन्दाखेरि चाहिँ एग्रेसिभ बायरहरू मार्केटमा आउँदै गए र मार्केटमा आइसकेपछि जब बायर एब्जर्प्सन हुन्छ डेभिल आइकन बन्छ होइन। बायर एब्जर्प्सन डेभिल आइकनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बायर एब्जर्प्सन जनाउँछ। भन्नु खोजेको यो बायरहरू टपमा आएर रेसिस्टेन्समा आएर है, फेरि यस्तो होइन कि बिचमा कहीँ पनि आएर होइन, रेसिस्टेन्सको एरियामा आएर यदि बायरहरू ट्र्याप भयो भने चाहिँ डाउन ट्रेन्ड इन्कमिङ भनेको चाहिँ पोसिबली म्याक्सिमम् चान्स अब के हुन्छ भन्दाखेरि डाउन ट्रेन्ड आउने चान्स म्याक्सिमम् छ भनेर जनाउँछ। र जुन यो पनि यहाँ पनि प्ले आउट भएको देखियो होइन। यो तपाईँहरूले कुनै पनि स्टक हेर्नुहोस्, म्याक्सिमम् टाइम चाहिँ के हुन्छ, यो प्ले आउट नै हुन्छ है, किनकि यो सबै डेटामा काम गर्ने कुरा हो र यो प्ले आउट हुन्छ नै। अहिले हामीले चाहिँ यही एक्ज्याक्टली यही प्याटर्नको बारेमा आज डिस्कस गर्छौँ, बेरिस साइफर प्याटर्न। अब यसलाई प्ले आउट कसरी गर्ने हामीले, र अब यो रियल टाइममा सपोज आज तपाईँको कुनै स्टकमा देखियो यो होइन, यो देखियो भने चाहिँ अब यसलाई प्ले आउट गर्ने कसरी? अब सपोज हामी जाऊँ एउटा अब स्टक साइफरमा, यहाँ तपाईँहरूले स्टक सेलेक्सन गर्न मिल्छ। सपोज अब अहिले हिजो आज चलिरहेको ब्याङ्कै चलिरहेको छ होइन, अब ब्याङ्कलै हेरौँ, एउटा कुनै ब्याङ्क रोजौँ। सपोज ल मैले एनआइसिएससी रोजेँ अहिलेलाई है। अब यो अलि सेलिङ प्रेसर आइरहेको पनि आउँछ यसमा प्रायः जसो है। यो कुनै रिकमेन्डेसन होइन, मैले हजुरहरूलाई जस्ट एउटा यो यसको इन्साइट दिनको लागि मात्रै यो स्टक चुज गरेँ है। जस्तो यहाँ हेर्नु तपाईँहरूले एनआइसी एसियाको डेली टाइम फ्रेममा अथवा स्विङ टाइम फ्रेममा चाहिँ के छ भन्दाखेरि चाहिँ बायर एब्जर्प्सन देखियो। जस्तो अब मैले भनिसकेँ स्टक साइफर प्रोसँग हजुरहरूसँग क्यान्डलस्टिक चार्ट हुन अनिवार्य छ। Candlestick chart side by side use गर्नै पर्छ, यसलाई मात्रै हेरेर कुनै पनि डिसिजन लिन मिल्दैन। जे यहाँ देखिन्छ त्यो यहाँ नदेखिन सक्छ क्यान्डलस्टिक चार्टमा, र जे क्यान्डलस्टिकमा देखिन्छ त्यो यहाँ नदेखिन सक्छ है। त्यही भएर यो यसले दिएको डेटाहरू लिएर हजुरहरूले चाहिँ यहाँ आएर चाहिँ आफ्नो एनालाइसिस गर्ने हो है।
यो एउटा त्यस्तो प्लेटफर्म हो, ठिक छ। र मैले अहिले एनआइसी एसिया खोलेँ। यसमा एनआइसी एसिया खोल्दाखेरि चाहिँ ल हेर्नुहोस् है, अब एनआइसी एसियामा यहाँ के भएको थियो पहिला हेरौँ। जुलाई 24, 2025मा चाहिँ के भयो भन्यो, बायर एब्जर्प्सन भयो भन्यो। जुलाई 25, 2024, जुलाई 25, 24, 24 हो कि 25, एक मिनट है, जुलाई 24, सरी, जुलाई 24, 2025मा चाहिँ के भयो भन्यो, बायर एब्जर्प्सन भयो भन्यो। यो क्यान्डलमा रहेछ है। यो क्यान्डलमा चाहिँ के भयो अरे भन्दाखेरि चाहिँ जो बायरहरू यहाँबाट मार्केट पम्प गराउँदै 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 गएको थिए हैन, उनीहरूलाई चाहिँ के गरियो, यो क्यान्डलबाट चाहिँ ट्र्याप गर्न स्टार्ट गरिए रहेछ भनेर स्टक साइफरले देखायो हामीलाई, ठिक छ। स्टक साइफरले देखायो, मैले भने होइन यो कुरा है, डेटाले भनेको कुरा। यो क्यान्डलमा चाहिँ जो बायरहरू यहाँ एकदम मार्केट माथि नै लाने, जस्तो यो एकदम ह्युज बुलिस क्यान्डल, यो पनि तपाईँको विक छ हेर्नु, तलबाट माथि पेल्दै लगेको क्यान्डल हो, यो पनि माथि लगेको। तर यो क्यान्डलले के जनायो अरे भन्दाखेरि चाहिँ बायरहरू चाहिँ ट्र्याप भए। अब यो ट्र्याप भ्यालिड छ कि छैन पहिलो कुरो मैले के भनिसकेँ, बायर एब्जर्प्सन जहिले पनि रेसिस्टेन्सको एरियामा हुनुपर्छ। अब यो हामी रेसिस्टेन्सको एरियामा छौँ अहिले, यो चाहिँ गरौँ, हेर्नुहोस् यो के हो, एउटा already support flip zone, support resistance flip zone। तपाईँहरूले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, सपोर्ट चाहिँ रेसिस्टेन्समा टर्न आउट भएको र रेसिस्टेन्स सपोर्टमा टर्न आउट भएको जोनलाई के भन्छौँ हामीले, सपोर्ट एसएनआर फ्लिप जोन भन्छौँ है टेक्निकल भाषामा। यो हेर्नु, यो यहाँ पहिला सपोर्ट लिएर मार्केट माथि भागेको थियो र यो अब त यसले रेसिस्टेन्सको काम गर्छ। र एक्ज्याक्टली के भइरहेछ यहाँ भन्नुहोस् है, हेर्नुहोस् है, रेसिस्टेन्सको एरियामा बायरहरू आउन खोजेको थिए, अबको पालि चाहिँ यसलाई ग्यारेन्टी तोडेर माथि लाने नै हो भनेर सबै बाहिर जो छिरे उनीहरूलाई चाहिँ मार्केटले ट्र्याप हान्यो, ठिक छ। ट्र्याप हानिसकेपछि चाहिँ अब के भयो, अब यसलाई हामीले प्ले आउट कसरी गर्ने, हामीसँग डाइरेक्ट यति आयो है, डाइरेक्ट यो सिग्नल हामीसँग आज आयो। मानिलिउँ आज हामी यहाँ छौँ, मैले तपाईँहरूलाई अलिकति यसरी देखाएँ, मानिलिउँ यहाँ कुनामा हेर्नुहोस् है तपाईँहरूले, आज हामी यो क्यान्डलमा छौँ सपोज है। अब यसमा रिप्ले फङ्सन छैन, त्यही भएर मैले यसरी देखाउनु परिरहेको छ हजुरलाई। यो क्यान्डलमा छौँ, यो क्यान्डलमा हुँदा बित्तिकै चाहिँ हामीलाई साइफरले सिग्नल दिन्छ। यो यस्तो होइन कि पछि प्रिन्ट हुन्छ, पहिले दिइसक्यो, आज दिइसक्यो। अब यसलाई प्ले आउट हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई अगाडि बढ्न दिउँ मार्केटलाई, ठिक छ। अब मार्केटले लगाएको टप कुन हो, यो हो हैन, यो वाला पोइन्ट चाहिँ मार्केटले टप लगाएको र यहाँबाट चाहिँ झर्न सुरु गरे, जति झर्छ झर्न दिनुहोस्, ठिक छ। झऱ्यो, अब अलिकति थोरै लेभलमा झरिसकेपछि तपाईँले फिब लगाउनुहोस्, फिबोनाची जसरी हिजो मैले तपाईँहरूलाई सिकाएको थिएँ त्यसरी नै फिबोनाची लगाउनुहोस्। फिबोनाची लगाएर तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि कहाँसम्म झर्न दिन्छ र तपाईँहरूको इन्ट्री जहिले पनि के हुनुपर्छ भनेर भनेको थिएँ मैले, 50%देखि हैन, 0.5%देखि 0.618, 0.786, यो तिनवटा लेभलमा तपाईँहरूको इन्ट्री हुनुपर्छ। जस्तो यहाँ नेपालको केसमा सर्टिङ गर्ने अप्सन छैन, तर अब तपाईँले अन्दाजा लाउनु त पाउनुभयो नि यो मार्केट अब कहाँसम्म जान्छ त नि, अथवा तपाईँलाई सेल अपर्च्युनिटी कहाँ दिन्छ त नि, कहाँ कहाँ तपाईँले बेच्ने भन्ने कुरा पत्ता लगाउनको लागि है। जस्तो तपाईँको प्राइस पोइन्टमा आयो, यहाँ तपाईँले मार्केट झऱ्यो र यो क्यान्डल हेर्नु त, यो क्यान्डल, यो ग्रिन क्यान्डल अलिकति, अब मैले सब पहिला जोन बनाएँ, अलिकति घिचिरपिचिर भयो, यो मैले जोन बनाएँ, हाम्रो एउटा सेलिङ जोन थियो यहाँ होइन। अब मैले यो फिब रिमुभ गरेँ, ल हेर्नुहोस् त, यो सेलिङ जोनमा यो क्यान्डल आयो नि, आएपछि अब हामीले यहाँबाट सेल गर्न स्टार्ट गर्छौँ। जसलाई हतार भएको यहाँ आत्तिएर यहाँ बेच्ने होइन कि, मार्केट जहिले पनि तल झरिसकेपछि रिट्रेस गर्दै गर्दै होइन, तलमाथि तलमाथि lower high lower low lower high lower low बनाउँदै झर्छ डाउन ट्रेन्डमा, ठिक छ। र यो लेभल के थियो, हामीले फिबोनाची अनुसार ड्र गरेको 0.5देखि 0.618 786 लेभल थियो र यो लेभलबाट अब मार्केट झऱ्यो, ठिक छ। हामीले यहाँ बेचियो, अब कसैले यदि टप्प टुप्पामा फसेको थियो भने पनि उसलाई बेच्नको लागि चाहिँ एउटा के हो, यो अपर्च्युनिटी हो, सिग्नल होइन यो, टेक्निकल एनालाइसिस अनुसार दिया चिज हो है, यो सिग्नल होइन, बेच्ने सिग्नल होइन यो। हामीले यहाँ बकाइदा केही इन्डिकेटर नलगाइकन एउटा डेटाको बेसिसमा होइन, यो डेटा यहाँ ट्रेडरहरू ट्र्याप भए है भन्ने कन्फर्मेसन स्टक साइफरले दिएको भएर चाहिँ त्यो डेटाको बेसिसमा हामीले अहिले ट्रेडिङ गरिरहेको छ। मैले कुनै आरएसआई म्याकडी कुनै इन्डिकेटर लगाएको छैन यहाँ होइन। अब यो क्यान्डलमा सेल सिग्नल दिइसकेपछि चाहिँ अब हामी कहाँ जान्छौँ नियरेस्ट, हैन। नियरेस्ट अब हामी कहाँ जान सक्छौँ, ल हेर्नुहोस् तपाईँहरूले हेर्नु है। अब यसको टार्गेट कहाँसम्म हुनसक्छ त नि भन्ने कुरा आउँछ। अब टार्गेटको लागि चाहिँ तपाईँहरूले चाहिँ स्टक साइफर तपाईँहरूसँग छैन भने पनि अथवा छ भने पनि, छ भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, पोइन्ट अफ इन्ट्रेस्ट हेर्न सक्नुहुन्छ। पोइन्ट अफ इन्ट्रेस्ट हेर्दाखेरि चाहिँ यहाँ बायर पोइन्ट अफ इन्ट्रेस्ट देखाउँछ अथवा सेलर पोइन्ट अफ इन्ट्रेस्ट देखाइदिन्छ यसले, हैन। यो हेरेर पनि तपाईँहरूले ट्रेडिङ गर्न सक्नुभयो, यहाँसम्म लान सकिन्छ, खिच्न सकिन्छ, अथवा यहाँ गएर मैले फेरि रिबाई गर्छु भन्ने तपाईँहरूले गर्न सक्नुहुन्छ एउटा कुरा। होइन यो छैन भने पनि तपाईँहरूले के गर्नु पर्यो, अब नियरेस्ट सपोर्ट कहाँ देखिन्छ तपाईँहरूलाई, हैन। एउटा एकदम बेसिक नलेज भएको मान्छेले पनि देखिरहेको छ कि सपोर्ट यहाँ छ, हैन, किनकि यहाँ एकदम राम्रो एकुमुलेसन भएको पहिला र यहीँबाट मार्केट पम्प आउट भएर माथि भागेको। अब यहाँ सपोर्ट छ भने अब तपाईँले यहाँ बेचेको माल चाहिँ फेरि रिबाई गर्ने तपाईँहरूको लागि टाइम भनेको यो एरियामा हुनसक्छ है, रिबाई गर्ने यो एरियामा हुनसक्छ। ल हेर्नुहोस् है, मार्केट यहाँ आइसक्यो नि त, यहाँबाट झर्दै झर्दै यहाँ आइसक्यो। अब यो एरियामा रिबाई गर्ने कि नगर्ने भन्ने कुरा त अब यस्तो पनि हुनसक्छ, यो एरिया फेरि छेडेर तल झरेर अझै मार्केट क्र्यास हुनसक्छ। यो एरियामा रिबाई गर्ने नगर्ने भन्ने कुरा चाहिँ अब फेरि हामीले यहाँ के गर्छौँ, जसरी सेम कन्सेप्ट अघि एग्रेसिभ सेलरहरू आइराखेछन्, तर अब यो एग्रेसिभ सेलरहरू अब यो सपोर्टको जोन हो, यो सपोर्टमा आएर ट्र्याप हुनु पऱ्यो कि पहिला ट्र्याप भएर यहाँ रकेट बन्नु पऱ्यो, अनि बल्ल अब रिबाई गर्ने कुरा सोच्न सकियो, होइन भने मार्केट अझै तल धस्किन्छ, होइन। अब यो कुराहरू चाहिँ सबै डेटाबाट हेरेर मात्रै गर्न सकिन्छ, अथवा तपाईँहरूलाई प्राइस एक्सनको नलेज छ भने यहाँ market structure shift, market structure change के भन्नुहुन्छ, ब्रेकअप स्ट्रक्चर जे भन्नुहुन्छ हजुरहरूले आफ्नो टर्ममा, त्यो हेरेर चाहिँ यहाँबाट ट्रेड लिन सक्नुहुन्छ। र अहिले अब कसै कतिको बानी कस्तो हुन्छ भने सपोर्टमा आयो कि उठाइदिने, सपोर्टमा आएर उठाउनु पर्छ भन्ने छैन नि। सपोर्टमा आयो र यो सपोर्ट तोडिदियो भने के, त्यसपछि त मार्केट त अझै तल धस्किन्छ नि त, होइन। जस्तो हामीसँग एरियाहरू अब यसमा त रहन्छ क्या खासै, तर मार्केट यहाँबाट अझै पनि तल झर्न पनि त सक्छ नि त। र त्यस्तो कन्फर्मेसनको लागि चाहिँ हामीले के गर्छौँ, स्टक साइफर युज गर्छौँ है। अहिलेलाई स्टक साइफरमा हेर्दाखेरि 344को वरिपरि चाहिँ बायर देखियो, यहाँ बायर पोइन्ट अफ इन्ट्रेस्ट देखियो। 344मा हामी कहाँ छौँ यहाँ, अब 344 लगभग लगभग त्यही एरियाबाट बाइङ प्रेसर आएर चाहिँ मार्केट अलिकति पेले रहेछ। तर पनि जुन सेलरहरू कहिले आएको थिए, एग्रेसिभ सेलर लास्ट टाइम अगस्त 14 2025, अगस्त 14, यी जुन सेलरहरू यो सपोर्टमा आएको थिए योहरू अझै पनि ट्र्याप भइसकेका छैनन्। भन्न खोजेको सेलिङ प्रेसर अझै नै हाबी छ भन्न खोजेको छ स्टक साइफरले, होइन। त्यही भएर जब यो सेलरहरू ट्र्याप भएर यहाँ रकेट फर्मेसन हुन्छ त्यसपछि अब माथि सोचा जाएगा, होइन, कहाँसम्म जान्छ मार्केट। यसलाई चाहिँ हामीले यसरी ट्रेड लिन्छौँ। सेम केस हामीले अब विकलीमा पनि हेरौँ, होइन। मैले रिमुभ गरिदिएँ सबै कुराहरू। अब विकलीमा पनि हेर्नुहुन्छ तपाईँहरूले भने चाहिँ अब जस्तो यहाँ विकली टाइम फ्रेममा जाऊँ, अब हामीसँग पोजिसनल टाइम फ्रेम पनि छ, 3D time frame, होइन। जस्तो विकलीमा पनि तपाईँहरूले हेर्नुहुन्छ भने लास्ट टाइम बायर एब्जर्प्सन कहिले भएको थियो, सेप्टेम्बर 22 2024को हप्तामा, होइन। सेप्टेम्बर 22 2024को हप्ता भनेको यो, ल हेर्नुहोस् है, यो क्यान्डलमा चाहिँ के भयो रहेछ, विकली टाइम फ्रेम अनुसार चाहिँ जो बायरहरू यत्रो बायरहरू यहाँ छिरेको थिए यी सबै ट्र्याप भएर छन्। मैले भनिसकेँ मार्केट जति झर्छ झर्न दिनु र मार्केटले लगाएको टपबाट तपाईँहरूले यो बायर एब्जर्प्सन पछि मार्केट जति तल झर्छ झर्न दिनु, त्यहाँबाट फिब लगाउँदै जानु र तपाईँहरूको लेभलमा आउनु पऱ्यो। लेभलमा नआइकन कहिले पनि किन्ने होइन है, किन्ने अथवा बेच्ने होइन। जस्तो मैले भनिसकेँ माछा मार्न गइयो भने त पासो थापेर बसिन्छ नि त, बल्छी थापेर बसिन्छ, खोलाको किनारमा बस्नुहुन्छ तपाईँ, माछा समाउन तालमा पौडी खेल्न त जानुहुन्न नि, होइन। सेम कन्सेप्ट, तपाईँले यो मार्केट यहाँबाट झर्दै झर्दै गयो, फिब खिच्दै जानु र यो बटम लगाइसकेपछि चाहिँ के गर्यो, फिब लगायो, तपाईँको लेभलमा आयो नि, यहाँ 0.5 लेभलमा आयो, यहाँबाट तपाईँले अब बेच्नुहुन्छ अथवा किन्नुहुन्छ, होइन, प्योर टेक्निकल लगाएर। अब लगाइसकेपछि कहाँ कहाँ हुनसक्छ यसको टार्गेटलाई हेरौँ है। जस्तो अहिले हामी आज यहाँ छौँ, सपोज यो ग्रिन क्यान्डलमा हामी छौँ, यो ग्रिन क्यान्डलमा, होइन, यो ग्रिन क्यान्डलमा भइसक्यो। अब यसको टार्गेट कहाँ हुनसक्छ तपाईँले, यो त अब हाम्रो त यो एरिया त ब्रिच भइसक्यो, किनकि यो क्यान्डलले देखायो यो एरिया ब्रिच भएर यहाँबाट हल्का रिट्रेस भयो माथि, अब यहाँबाट फेरि सेलिङ आउँछ आउँछ। अब नेक्स्ट एरिया हामीले कहाँ देखिरहेछौँ, यहाँ देखिरहेछौँ मैले, होइन। तपाईँले एकदम यो जहाँ क्यान्डलहरू हल्का रेन्ज बाउन्ड गरेको एउटा यो भयो अनि अर्को यो भयो नि त, नेक्स्ट एरियाहरू के है। अब हेर्नु न तपाईँहरूले हेर्नु मार्केट कसरी झर्छ यहाँ हेर्नु है। ल हेर्नु, एउटा फर्स्ट यहाँ भयो, यसले अब यो सपोर्ट हो, यो सपोर्ट धान्न सकेन, ल सपोर्ट धान्न नसके पनि ल हेर्नु यहाँ रकेट पनि बनेन नि त, सपोर्ट धान्न सकेन, सपोर्ट धान्न नसकिनु भनेको चाहिँ के हो? सेलरहरू नै एग्रेसिभली हाबी भयो। अब यो धान्न सकेन, फेरि तल्लो सपोर्टमा आयो। अब यो तल्लो सपोर्टमा आएर, यो सपोर्टमा आएर रकेट बन्छ है, यो सपोर्टमा आएर रकेट बन्यो र रकेट बनिसकेपछि मार्केट फेरि माथि भाग्यो। भन्न खोजेको रकेट बन्ने भनेको के हो भन्दाखेरि चाहिँ, रकेट बन्ने भनेको जो सेलरहरू सपोर्टमा आथे बेच्नको लागि सपोर्ट तोड्ने भनेर उनीहरूलाई मार्केटले ट्र्याप हानिदियो। ल हेर्नु है, यो सेलरहरू यहाँ आएर चाहिँ के भयो भन्दाखेरि मार्केट ट्र्याप गरेर मार्केट पम्प आउट भयो फेरि, ठिक छ। यसरी चाहिँ स्टक साइफरले चाहिँ काम गर्छ प्योर ट्र्याप ट्रेडिङको बेसमा। ट्र्याप ट्रेडिङ कसरी गर्छ? डेटा अनुसार, यस्तो होइन कि अन्धाधुन्दा तुक्का मार केही होइन है, ठिक छ। र यस्तो अब हजुरहरूले मल्टिपल स्टक्समा चेक गर्न सक्नुहुन्छ र स्टक साइफरको प्याटर्नहरू चाहिँ तपाईँहरूलाई जान्न मन छ भने चाहिँ यहाँ हामीसँग धेरै प्याटर्न छ, आफ्नै प्लेटफर्मको प्याटर्न छ छुट्टै, जस्तो bullish cipher pattern, bearish cipher pattern होइन। र एउटा यसको चाहिँ अब यो मेन प्याटर्न कुनै वाच आउट गर्न पनि प्याटर्न छ, जस्तो रकेट बायर एब्जर्प्सनको वरिपरि रकेट बन्यो भने चाहिँ के गर्ने, यसलाई मार्केट कुरेर बस्ने भन्ने एउटा प्याटर्न छ होइन। र कस्तो प्याटर्न बन्यो भने एभोइड गरिदिने, ट्रेड नलिने भन्ने कुरा भयो होइन। र बियरिस साइफर प्याटर्न भयो। र एउटा मेन जुन छ यो मनी प्रिन्टिङ प्याटर्न भन्ने, अब यो कुराले यो एउटा प्याटर्न छ, सबभन्दा इम्पोर्टेन्ट प्याटर्न, साइफरको सबभन्दा इम्पोर्टेन्ट प्याटर्न र एकदम बुलिस प्याटर्न है। यो कुराहरूलाई चाहिँ अब अपकमिङ भिडियोजमा डिस्कस गर्छु र आशा छ हजुरहरूले चाहिँ यो बायर एब्जर्प्सनलाई कसरी हेर्ने भनेर चाहिँ क्लियरली बुझिसक्नुभयो होइन। र हिजो सेलर एब्जर्प्सन, आज बायर एब्जर्प्सन र अपकमिङ डेजमा यहाँ जति प्यारामिटरहरू हाम्रो साइफर प्लेटफर्ममा छ त्यो सबै कुराहरू चाहिँ अब म चाहिँ अब अपकमिङ भिडियोजमा लिएर आउँछु। र अहिले चाहिँ रिसेन्टली हिजो अस्ति मात्रै चाहिँ हामीले चाहिँ एउटा नयाँ यसमा चाहिँ एउटा नयाँ इन्डिकेटर भन्नुहुन्छ अथवा नयाँ डेटा अनुसार चाहिँ आफ्नै एउटा ऊ बनाएको छौँ फेरि, के भन्ने अब यसलाई मार्केट स्ट्रक्चरको नलेज दिने एउटा चाहिँ टुल छ। त्यसलाई हामीले चाहिँ हजुरहरूले स्मार्ट मनी कन्सेप्ट सुन्नुभयो होइन, स्मार्ट मनी कन्सेप्ट जस्तो चाहिँ हामीसँग के छ अब साइफर मनी कन्सेप्ट छ होइन। यहाँ चाहिँ यो साइफर मनी कन्सेप्टको कुरा अलगै छ फेरि है, यो तपाईँको त्यो नर्मल स्मार्ट मनी कन्सेप्ट जस्तो छैन, यो अलिकति डिफ्रेन्ट छ। यो डेटाको बेसिसमा हुन्छ, स्ट्रक्चर भन्दा पनि डेटाको बेसिसमा हुने कुरा हो। र जस्तो यहाँ अब जस्तो ब्रेकअप स्ट्रक्चर देखायो, मार्केट पम्प भयो। अब यो साइफर के अरे स्मार्ट मनी कन्सेप्ट जो जसलाई आउँछ उहाँहरूले त यो हल्का बुझ्नुहुन्छ पनि होइन। र यो ब्रेकअप स्ट्रक्चर बुलिस बेरी जस्तो अब कुनै एउटा स्टक हेरौँ, मैले डाउन ट्रेन्डिङ चलिरहेको जस्तो एसपिसी भन्यो, यहाँ एसपिसीमा अवेजा भनिरहेको छ होइन स्टक साइफरले। एसपिसी हेरौँ न त एकचोटि, ल के छ है यहाँ, ल हेर्नुहोस् एसपिसीमा चाहिँ के छ, स्टे अवे भनिरहेको छ। र यो हामी तपाईँले नभुल्नुहोस्, सपोर्टको एरियामा एग्रेसिभ सेलरहरू आइरहेछन्, यो हामीसँग इस्टाब्लिस सपोर्ट छ, यहाँ एग्रेसिभ सेलरहरू आइरहेछन् र ब्रेकअप स्ट्रक्चर पनि भयो। यो चाहिँ अब कुनै पनि बेला पम्प हुन सक्ने चान्स हुन्छ, चान्स छ। तर हेरौँ यो सेलरहरू ट्र्याप हुन्छन् कि यिनीहरू झन् अझै हाबी भएर मार्केट तल लान्छन्। तर एसएमसी होइन, अब साइफर मनी कन्सेप्ट सिएमसीको बेसिसमा चाहिँ यहाँ के भइरहेछ, बियरिस ब्रेकअप स्ट्रक्चर भइरहेछ। भन्न खोजेको bearish breakup structure, aggressive seller भन्न खोजेको के भन्दाखेरि सेलरहरूको एकदम एग्रेसिभनेस। र हेर्नु यो यहाँ हेर्नु, यो अहिले भर्खर तपाईँहरूलाई भनेको कुरा, बायर एब्जर्प्सन जब आयो त्यसपछि मार्केट तल झरेकै हुन्छ प्रायः जसो। कति केसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ फेरि यहाँबाट मार्केट पम्प आउट भएर माथि जान्छ, त्यो केसलाई पनि छ यहाँ साइफर प्याटर्नमा, त्यो केस पनि छ। बायर एब्जर्प्सन यदि सपोर्टको एरियामा आएर बनेछ भने यो बायर एब्जर्प्सन गराउनको लागि जुन सेलरहरू आएको थिए यिनीहरूलाई नै मार्केटले ट्र्याप हानिदिएर माथि भाग्छ भन्ने एउटा कन्सेप्ट छ। अब यो कुराहरू म अपकमिङ डेजमा हजुरहरूलाई सिकाउँछु। र यस्तै हजुरहरूले चाहिँ अब हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु, त्यहाँ तपाईँहरूले बुझिहाल्नुहुन्छ होइन। र म लाइभ पनि आइरहेको हुन्छु र हेर्दै गरौँ ल। अब फिचरहरू चाहिँ स्टक साइफरमा अनेक छ है, swing time frame, 3D time frame, 1 week time frame एउटा भयो। अब यो लिक्विडिटी म्याप छ, यो लिक्विडिटी म्यापको कन्सेप्ट पनि अब आउँछ एक दुई दिनमा, भन्नाले यसको ट्युटोरियल आउँछ, यो त लाइभ त छ अहिले, अब यो सबै आउँछ, हेर्दै गर्नु होला है त। र नेप्से बुल्स नेपाललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हस्, thank you.